यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ वार्ता, प्राकृतिक प्रकोपको असर र सिक्किमको पहल। सामान्यतया प्रकृतिमा आउने विनाशकारी हलचल, रोगव्याधि र महामारीलाई प्रकोप भनिन्छ। प्राकृतिक प्रकोप विभिन्न प्रकारका हुन्छन्। ती हुन् आँधीबेरी, बाढी, पहिरो, भुइँचालो, रोग र महामारी। प्रकोप मानिसको नियन्त्रणभन्दा बाहिर हुने भएकाले यसबाट बाँच्न अपनाउनु पर्ने सावधानी नै प्रकोप न्यूनीकरणको सर्वोत्तम उपाय हो। यसै सन्दर्भमा कुरा गर्नुपर्दा भुइँचालो र बाढीको प्रकोपलाई सिक्किमले निरन्तर रूपमा सामना गर्दै आइरहेको छ। यसकारण प्रकोपको जोखिमबाट बाँच्न वा क्षय क्षतिलाई न्यूनीकरण गर्न प्रकोपको प्रकृति अनुसार के कस्तो सावधानी अपनाउन जरुरी छ भन्ने कुरोबारे सबैमा जानकारी हुन नितान्त आवश्यक छ। प्राकृतिक प्रकोप सधैँ अप्रत्याशित रूपमै आउने गर्छ। यसर्थ यसको सम्भाव्यतालाई दृष्टिगत गरी सधैँ सावधानी अपनाउँदै जाने हो भने यसको असरबाट जोगिन सकिन्छ र क्षय क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। प्रकोपको सन्दर्भमा सधैँ तीन कुरालाई विशेष ध्यानमा राख्नुपर्ने हुन्छ। पहिलो हो अग्रिम सावधानी, दोस्रो प्रकोप व्यवस्थापनमाथि सचेतना, यसैगरी तेस्रो हो सुरक्षात्मक उपाय। बाढी पहिरो पनि प्राकृतिक प्रकोपमै पर्ने भए पनि यसको अग्रिम लक्षण भने अगावै पाउन सकिने भएकाले होसियारी अपनाए यसको प्रभावबाट बाँच्न सकिन्छ। पछिल्लो वर्ष 3-4 अक्टोबरको राति अचानक रूपमा आएको बाढीले सिक्किमलाई ठूलो हानि पुर्याएको छ। त्यस समय सिक्किममा आएको बाढीले 3 दर्जन भन्दा बढी मानिसको तत्काल मृत्यु भयो भने 76 जना बेपत्ता भए। बेपत्ता भएका यी मानिसहरूको कुनै जानकारी नपाउँदा सम्बन्धित पक्षद्वारा अन्तत ती सबैलाई मृत घोषित गरियो। त्यो बाढीबाट सिक्किम जस्तो सानो राज्यमा पनि झण्डै 90,000 जनसंख्या प्रत्यक्ष रूपमा प्रभावित भए। सिक्किम विशुद्ध हिमाली राज्य भएको कारण प्रकृतिले कस्तो रूप लिन्छ भनी तत्काल पत्तो लगाउन सजिलो छैन। सिक्किमको अधिकांश भूगोल पहाड र चट्टानले भरिएको छ। सिक्किममा कुल 84 वटा हिमताल अवस्थित छन्। तीमध्ये अधिकांश हिमताल मंगन जिल्लाको उत्तरी भेग र पश्चिम जिल्लामा अवस्थित छन्। यसै क्षेत्रमा लगभग 17,000 फिट उचाइमा अवस्थित लोनाक हिमतालको माथिल्लो भागमा मुसलधारे वर्षापछि ताल फुटेर टिस्टा नदीमा पस्दा यसले भयावह रूप धारण गरेको थियो। त्यस बाढीमा हजारौं घर क्षतिग्रस्त भए भने 32वटा साना ठूला पुल भत्किए, जसले गर्दा यातायातमा ठूलो बाधा उत्पन्न भयो र यसको असर अद्यावधि कायम नै छ। यस्तै प्रकारले हाल राज्यमा भइरहेको अत्यधिक वर्षाले विभिन्न स्थानमा भयावह स्थिति उत्पन्न गरेको छ। नाम्ची जिल्ला अन्तर्गत मजुवा गाउँमा पहाडको ढिस्कना झर्दा गाउँ नै सोहोरिएको छ, जसले गर्दा 6 जनाको घटनास्थलमै मृत्यु भयो। यसरी नै मंगन जिल्लाका विभिन्न स्थानमा पहिरोसँगै आएको भलबाढीले साङकलङ क्षेत्रमा उत्पात मचाएको छ भने हालै मात्र भारतीय सेना र एसएसबीले बनाएको पुललाई पुनः बाढीले भत्काएको छ। हाल पनि मंगन जिल्लाका कतिपय गाउँ बस्ती राज्यका अन्य ठाउँसँग सम्पर्क विच्छेदको स्थितिमा रहेका छन्। यस्तै प्रकारले गेजिङ जिल्लाको योक्सम टासिडिङ निर्वाचन क्षेत्र लगायत याङथाङ निर्वाचन क्षेत्रका विभिन्न स्थानमा पनि भल बाढीले गाउँलाई पनि विस्थापित बनाएको छ। अविरल वर्षाका कारण भूक्षय हुने वा पहिरो जाने, नदी कटाउको जोखिम बढ्ने, गाउँ सहर नदीको डुबाउमा पर्ने तथा नदीले आफ्नो बहाव नै परिवर्तन गर्दा ठूलो धनजनको नोक्सान हुने गर्दछ। यस दृष्टिले हेर्दा वन जंगलको विनाश अनि ढुङ्गा, बालुवा, गिट्टीको जथाभावी हुने उत्खनन बाढी पहिरोका प्रमुख कारण बन्दैछन्। विशद रूपमा हेर्नु हो भने हिन्दुकुश हिमालय क्षेत्रको मध्य तथा पूर्वी क्षेत्रमा यस्तो जोखिम झन अधिक बढेको छ। इसिमोड र युएनडीपीले केही वर्ष अघि गरेको अध्ययन अनुसार हिमाली क्षेत्रमा धेरै हिमतालहरू छन्। यो पृष्ठभूमिमा समान भौगोलिक बनावट भएको हिमाली राज्य सिक्किममा आएको बाढी र हिमताल विस्फोटले देशका अन्य हिमाली क्षेत्रहरूलाई पनि सजग तथा सतर्क हुन सन्देश दिएको छ। यस प्रकारको प्राकृतिक विपद रोक्न सजिलो नभए पनि यिनलाई केही मात्रामा न्यूनीकरण गर्न र विपदले गर्न सक्ने नोक्सान कम गर्न सकिन्छ। त्यसैले हिमताल विस्फोटन वा हिम नदीको प्रवाहमा बढोत्तरीबाट हुने जोखिम र नोक्सानी न्यूनीकरणका लागि सबैभन्दा महत्वपूर्ण पक्ष भनेको पूर्व सूचना प्रणालीको विकास हो। यस्ता घटनाहरू देशका उत्तरी राज्य हिमाचल प्रदेश र उत्तराखण्डमा पनि बारम्बार हुँदै आएका छन्। भारतमा यस प्रकारको पूर्व सूचना प्रणाली विकास पनि गरिएको छ।
सिक्किमको लोनाक तालमा पनि यो प्रणाली जडान गरिएको थियो, तर यो पूर्ण रूपमा सञ्चालनमा आउन नसकेका कारण तल्लो तटका स्थानीयलाई पूर्व सूचना हुन नसकेको मानिएको छ। यही कारणले त्यहाँ ठूलो स्तरमा मानवीय र भौतिक क्षति हुन पुग्यो। यस्तै प्रकारले राज्यको विज्ञान तथा प्रविधि विभागले गेजिङ जिल्लाको पूर्वी राथोङ हिमनदीमा हिमताल प्रकोप बाढी अर्थात जीएलओएफ जोखिम मूल्याङ्कनको क्रम शुरू गरेको छ। हिमाली क्षेत्रको पारिस्थितिकी प्रणालीको गहिरो अध्ययन गरेर हिमताल विस्फोटनको मूल्याङ्कन गरिन्छ। सबैलाई थाहा छ, वैश्विक उत्तापको कारण हिमाली उच्च भेगमा हिमताल विस्फोटको खतरा बढेको छ। पृथ्वीको औसत तापमानमा भएको वृद्धिका कारण हिउँ पग्लिँदा हिमतालमा पानीको मात्रा बढेर तालले त्यो थेग्न नसक्दा तल्लो तटीय क्षेत्रमा बाढीको जोखिम बढ्ने देखिएको हो। जलवायु परिवर्तनका कारण भारी वर्षा, बाढी, पहिरो तथा डुबाउका घटना बढ्दो क्रममा छन्। हिन्दुकुश क्षेत्रमा अझै पनि हिमताललाई पर्यावरणीय प्रभाव र परिणामसँग जोडेर नहेर्नु दुःखको कुरा हो। तल्लो तटमा भौतिक पूर्वाधार निर्माण तथा बस्ती विकास गर्दा माथिल्लो तटमा रहेको जोखिमलाई ध्यानमा राख्नु अत्यावश्यक छ। यसैगरी चालू तथा निर्माणाधीन जलविद्युत परियोजना र अन्य भौतिक संरचनालाई कसरी जोगाउने र नदी किनार तथा बाढी पहिरोको जोखिममा रहेका गाउँ बस्तीलाई कसरी व्यवस्थापन गर्ने भन्ने दिशामा ध्यान दिन आवश्यक छ। सिक्किम जस्तो हिमाली राज्यमा बाढी पहिरोको प्रकोपबाट बाँच्नका लागि मानिस सचेत बन्न जरुरी छ। नदी किनारमा बसोबास गर्नु त्यसै पनि जोखिमयुक्त हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। सकेसम्म यस्तो जोखिमयुक्त ठाउँमा स्थायी बसोबास गर्नु हुँदैन। बस्नु परिहालेको खण्डमा नदीको उद्गम स्थलको दूरी, नदीमा मिसिँदै आउने सहायक नदी नाला र खोल्साको अवस्था तथा त्यस क्षेत्रमा नियमित रूपमा हुने वर्षाको मात्रा, छेउछाउका जंगलको स्वरूप तथा जमिनी अवस्था एवं पहिरोको जोखिमलाई ध्यानमा राखी बसोबास गरिए पनि वर्षायाममा होसियार बन्न आवश्यक छ। अविरल वर्षाका कारण सिक्किममा बाढी पहिरोको चपेटको समयमा सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ अहिले दिल्ली भ्रमणमा रहनु भएको छ। उहाँले सिक्किममा आइपरेको यो प्राकृतिक प्रकोपबाट मुक्ति पाउनका लागि केन्द्र सरकार समक्ष समुचित उपायका लागि कुराकानी गरिरहनु भएको छ। कुनै पनि राज्यको आर्थिक अवस्थामा सुधार ल्याउन उचित यातायात व्यवस्थाको ठूलो योगदान रहेको हुन्छ। सिक्किमको जीवनरेखा मानिएको राष्ट्रिय राजमार्ग 10मा समय समयमा हुने अवरोधले सिक्किमलाई धेरै हानि पुर्याएको छ। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले यसपालिको आफ्नो दिल्ली भ्रमणमा प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँगै उहाँको नेतृत्वमा रहेको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए सरकारका विभिन्न मन्त्रालयका मन्त्रीहरू समक्ष सिक्किमले सामना गर्दै आएको समस्याबारे अवगत गराउनु भएको छ। देशमा केन्द्रीय सड़क तथा यातायात मन्त्री बनेपछि श्री नितिन गडकरीले देशको सड़क सञ्जालको कायाकल्प गरेको कुरालाई कसैले नकार्न सक्दैन। पूर्वोत्तरका लगभग सबै राज्यमा राष्ट्रिय राजमार्गको विस्तारले यातायात सुगम बनेको छ। सिक्किममा पनि वैकल्पिक राजमार्गको विकास गर्ने काम युद्धस्तरमा चलिरहेको छ भने रेल मार्गद्वारा सिक्किमलाई देशका अन्य भागसित जोड्ने कार्य पनि चलिरहेको छ। वैकल्पिक व्यवस्था गरिनु चरम संकटको अवस्थामा राहत पाउनु हो, तर सिक्किमको सन्दर्भमा हेर्नु हो भने राष्ट्रिय राजमार्ग 10 जीवनरेखा हो। यस राजमार्गको सिक्किमसँगै देशको सुरक्षाको दृष्टिले पनि धेरै महत्व रहेको छ। यद्यपि पछिल्लो वर्षका 3-4 अक्टोबरको राति अचानक रूपमा टिस्टा नदीमा आएको बाढीले राष्ट्रिय राजमार्ग 10लाई ठूलो क्षति पुर्याएको छ। बाढीले पुर्याएको क्षयक्षतिको मरम्मति कार्य नभएको अवश्य पनि होइन। अहिले पनि यस राजमार्गको रखरखाउको कार्य चलिरहेको छ, तर बाढीले आफूसँग ल्याएको ढुङ्गा, माटो र भग्नावशेषले गर्दा टिस्टा नदीको सतह लगभग 10 फिट माथि उठाएको छ, जसले गर्दा नदी तटीय क्षेत्रमा अवस्थित शहर, गाउँ बस्तीहरू खतरामा परेका छन्। यससँगै राष्ट्रिय राजमार्ग 10 पनि भयावह स्थितिमा पुगेको छ। यसैले सिभोक रम्फू राजमार्गको स्थायी समाधानको दिशामा ठोस पहल गरिनु सिक्किमका लागि अनिवार्य बनेको छ। यसो हुँदा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले राष्ट्रिय राजमार्ग 10 को रखरखाउको जिम्मा भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरण एनएचएआई वा राष्ट्रिय मार्ग तथा पूर्वाधार विकास निगम एनएचआईडीसीएल जस्ता केन्द्रीय एजेन्सीलाई सुम्पिन अनुरोध गर्नुभएको छ। मुख्यमन्त्री श्री तामाङको दिल्ली भ्रमणले सिक्किमका लागि अवश्य पनि खुशी लिएर आउने अपेक्षा गरिएको छ, किनकि उहाँले देशका केन्द्रीय नेताहरूलाई सिक्किमको वर्तमान स्थितिको सग्लो चित्र प्रस्तुत गर्नुभएको छ। संघीय लोकतान्त्रिक मूल्य मान्यतालाई उच्च प्राथमिकता दिएर केन्द्र सरकारले पनि यस दिशामा ठोस पहल गर्ने अपेक्षा गर्न सकिन्छ।
सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो वार्ता, प्राकृतिक प्रकोपको असर र सिक्किमको पहल। आलेख थियो पत्रकार राजेन्द्र प्रधानको। प्रस्तोता उषा शर्मा। यो आकाशवाणी गान्तोक हो।